आज आइपुग्दाखेरि 51औं दिन, डे 51 आजको दिन गन्ती गर्दाखेरि हामी आज 51औं दिनमा फेरि पनि यहाँनिर त्यो ग्राउन्डमा उपस्थित भइसकेका छौँ भने हिजोका दिन 50औं दिनमा के कस्तो त्यहाँनिर अपडेटहरू भयो, के कतिको कामहरू सिद्धियो भनेर देखाएको थियौँ भने आज फेरि 51औं दिन हामी यहाँनिर उपस्थित भइसकेका छौँ। रातारात के कतिको काम सिद्धियो र के कतिको गतिमा गइरहेको छ भनेर यहाँनिर हामी तपाईँहरूको लागि अपडेट दिनको लागि यहाँनिर फेरि पनि उपस्थित भइसकेका छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ भने आज हामी यहाँको नयाँ अपडेटहरू लिएर फेरि पनि यहाँनिर उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईँहरूलाई भिडियो मनपर्नेछ भन्ने आश गर्दछु। अनि हामी यहाँभित्र गएर के कतिको काम सिद्धियो र के कतिको हुँदैछ त्यसको जानकारी दिन्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यहाँनिर देख्न सक्नुहुन्छ प्यारापेटको यहाँनिर आकारहरू बनाइएको छ अनि डिजाइन छ यहाँनिर, के कतिको मान्छेहरू अट्ने, के कतिको बनाउने भनेर यहाँनिर डिजाइन कोरिएको रहेछ। हामी तपाईँहरूलाई देखाउनेछौँ भने यो भित्र चाहिँ प्यारापेट 10,000 मान्छे अट्ने भनेर बनाइँदैछ भने यहाँनिर चाहिँ 15,050 जना अट्ने भनेर यहाँ लेखिएको रहेछ। हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर फर्स्ट फेज सिटिङ यहाँ लेखिएको छ। फर्स्ट फेज सिटिङमा चाहिँ येल्लो सिटिङमा 6400 जना, अरेन्ज सिटिङमा 2840 जना, ब्राउन सिटिङमा 2210 जना, स्काई सिटिङमा 2800, व्हाइट सिटिङमा 800, टोटल गरेर 15,050 जना अट्ने भनेर यहाँनिर लेखेको रहेछ। हामी अझै भित्रपट्टि जानेछौँ, भित्रपट्टि के कतिको काम सिद्धियो भनेर त्यसको जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिजोसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर बिमहरूको काम गरिएको थियो भने आज पनि बिमहरूको काम यहाँ सकेको रहेन रहेछ। त्यहाँनिर यो बिमहरूलाई रडहरू बाँध्ने काम भइरहेको छ भने पक्कै पनि छिट्टै नै त्यहाँनिर बिमहरूलाई ढलान गरिनेछ भने ढलान गरेर त्यहाँनिर चाहिँ पिलरहरू उठाइनेछ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यता फर्माहरू ठोकिराख्नु भएको छ। फर्मा सँगसँगै त्यहाँनिर कङ्क्रिटिङ पनि काम भइरहेको छ, त्यहाँ देख्न सकिन्छ। अनि सँगसँगै यहाँनिर जुन सोलिङ गरेको यहाँ देख्न सक्नुहुन्छ, त्यहाँनिर पिलरहरू उठाइएको छ। त्यो पिलरहरूमा पनि माथिपट्टि चाहिँ प्यारापेटहरू आउनेछ। अहिले हालको लागि हामी यो बुझ्न सक्छौँ कि जुन हामीले 10,000 अट्ने प्यारापेट भनेर भनिएको थियो, तर यहाँ 10,000 होइन, 10,000 भन्दा बढी नै अट्ने रहेछ। लगभग लगभग 15,000 सिट अट्ने प्यारापेट यहाँनिर बनाइँदैछ फर्स्ट फेजमा। अब सेकेन्ड फेजमा के कतिको बन्ने भन्ने कुरा छुट्टै कुरा छ। अहिले चाहिँ फर्स्ट फेजको कुरा आइरहेको छ। यहाँनिर चाहिँ 15,050 जना अट्ने भनेर यहाँ बनाइछ धमाधम भने 50औं दिनमा आइपुग्दाखेरि चाहिँ यहाँनिर यो सबै तल ऊहरू ठोकिँदै थियो भने अहिले आज आएर यो सबै फर्महरू त्यहाँनिर हेर्न सक्नुहुन्छ, बाँध्दै हुनुहुन्छ भने त्यो ढलान गरेर भोलिसम्म चाहिँ त्यो पिलरहरू उठिसक्नेछ भने उतापट्टि कङ्क्रिट गरेर पनि सिद्धाइसक्नु भयो होला सायद, जहाँसम्म लाग्छ। किनभने हिजो मात्रै त्यहाँनिर ऊहरू प्लाईहरू ठोकेर रेडी गरिसक्नु भएको थियो भने यतापट्टिको चाहिँ अझै बाँकी नै थियो त्यो पिलरहरूमा रडहरू बाँध्नलाई। त्यो रडहरू बाँधिसके पनि बाँधिसकेर त्यहाँनिर यसरी कामहरू धमाधम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पक्कै पनि निकै तीव्र गतिमा यो कामहरू गरिएको छ। हिजो 50औं दिनको दिनमा आइपुग्दाखेरि चाहिँ यहाँनिर त्यति ऊ थिएन भने आज 51औं दिनमा डे 51 मा आइपुग्दाखेरि चाहिँ यहाँनिर सबै पिलरहरू उठाउने काम सुरु गरिसकेको छ, यहाँनिर देख्न सकिन्छ। पक्कै पनि यो खेलकुद जगतमा एउटा चमत्कार पनि हुन सक्छ, किनभने यहाँनिर यतिको तीव्र गतिमा काम पनि भइरहेको छ। सँगसँगै त्यहाँनिर प्यारापेटको कामहरू पनि लगभग लगभग अन्तिम चरणमा आइपुग्न लागिसकेको छ। अन्तिम चरण भन्दा पनि अझै बाँकी नै छ थुप्रो कामहरू, तर के छ भने यतिको यस 51 डेजमा यतिको कामहरू चाहिँ भइसकेको छ भने हामी भन्न सक्छौँ। अनि सँगसँगै यतापट्टि मैदान देख्न सक्नुहुन्छ। यो मैदान पनि निकै नै राम्रो देखिरहेको छ। अनि मैदानको बाहिरपट्टि हेर्न सक्नुहुन्छ, यो प्यारापेटहरू सबै बनिसकेपछि भोलिको दिन कति राम्रो देख्ने होला र भोलिको दिन यहाँनिर क्रिकेट खेल्दाखेरि त्यहाँको दर्शकहरूलाई बस्न पाउँदा कति रमाउने होला भन्ने कुरा छ। सँगसँगै यहाँनिर जुन बनिरहेको प्यारापेट छ यो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नै यहाँनिर बन्दै गरेको छ। यो सबै अहिले हामी यहाँनिर देख्न सक्छौँ, यसरी कामहरू भइरहेका छन्। पक्कै पनि हामी उता गएर पनि तपाईँहरूलाई यसको सम्प्रेषण गर्नेछौँ, देखाउनेछौँ कि कति कामहरू बन्दैछ, कि कतिको कामहरू हुँदैछ भने। उता हिजो मात्रै उतापट्टि खाल्डोहरू खनिएको थियो, जुन सोलिङ गर्नको लागि त्यहाँनिर कङ्क्रिटिङ गरिएको थियो। सिटिबी भनिन्छ त्यहाँ, सिटिबी गरिएको रहेछ। अब सिमेन्टेड बेस मिलाएको रहेछ त्यहाँनिर चाहिँ। अहिले चाहिँ त्यो बेस मिलाइसक्यो, त्यसको माथिपट्टि चाहिँ फेरि त्यो रडहरू हालेर डन्डीहरू बनाएर त्यहाँनिर चाहिँ ढलान गर्ने भनेर भनिएको छ भने त्यसपछि त्यहाँ माथिबाट फेरि पिलरहरू उठाएर त्यही माथिबाट प्याराफेटको आकारहरू निकालिनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर कामहरू धमाधम गरेको देख्न सकिन्छ। हुन त यहाँ सयौँको सङ्ख्यामा वर्करहरू पनि खटाइएको छ भने एकतिर मात्र होइन कि चारैतिर कामदारहरू खटाइएको छ। अहिले हामी उता पछाडि पनि गएर देखाउनेछौँ तपाईँहरूलाई। अनि त्यसपछि हामी बारम्बार यहाँनिर भन्ने गरेका छौँ कि यो जुन रुख देखिराख्नु भएको छ, यो रुखले गर्दा निकै नै डिस्टर्बेन्स भइरहेको छ। त्यहाँनिर त्यो रुख हटाउन नपाएर त्यहाँ काम गर्नलाई पनि निकै नै कठिनाइ भइरहेको छ। सँगसँगै त्यहाँ पाइलिङको कामहरू थियो, त्यो पाइलिङहरू त्यो रुखले गर्दा गर्न सकिएन। त्यसको छेउछेउमा चाहिँ गरिएको छ, तर जुन ठाउँमा पाइलिङ गर्नुपर्ने थियो त्यो पाइलिङ गर्न सकिएन। अनि अब यो वन विभागले रुख के गर्ने, मेन कुरा के छ भनेर वन विभागको स्वीकृति लिनुपर्छ। वन विभागको स्वीकृति बिना यो रुख ढाल्न पाइँदैन। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ ठेकेदार कम्पनी लगायतका यहाँको जति पनि मेन मान्छेहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम निकै नै गाह्रो भइरहेको छ। तर के छ भन्दाखेरि हुन त रुख हुनैपर्छ, रुखलाई यहाँ अनत्रै सारे पनि हुन्थ्यो सार्नलाई। तर के छ भने वन विभागले यो रुख काट्न नदिएपछि अलिकता अन्यलमा परिरहेको छ। यो रुख हटाउने कि के गर्ने कि भनेर यहाँ काम गर्न चाहिँ अलिकता मुस्किल चाहिँ मुस्किल परिरहेको छ। किनभने त्यहाँनिर पाइलिङदेखि लिएर विभिन्न कामहरू गर्नुपर्ने हुन्छ, त्यहाँनिर काम हुन सकेको छैन। अहिले हालको लागि यो रुखलाई अब के गर्ने भन्ने कुरा छ। अब कसरी के गरे गर्ने, हटाउने कि के गर्ने, पछिलाई गाह्रो हुन्छ कि के गर्छ भनेर त्यो सोच विचार गरिएको छैन। अहिले हालको लागि चाहिँ यो रुखले गर्दा निकै नै काममा रोकावट लगाइरहेको छ। रोकावटले गर्दा यहाँ विभिन्न किसिमका कामहरू गर्नुपर्ने त्यो कामहरू हुन सकेको छैन। काम त भइरहेको छ, त्यहाँनिर एकदम तिब्रगतिमा भइरहेको छ। तर जुन ठाउँमा यो रुखको ठाउँमा त्यहाँनिर पाइलिङ गर्नुपर्ने थियो, त्यो पाइलिङ सँगसँगै तलपट्टि त्यहाँनिर उहरू पिलरहरू उठ्नुपर्ने थियो, त्यो उठ्न सकेको छैन। अब के हो कसो हो उहाँहरू नै जानुन्। अहिले हालको लागि चाहिँ यो बुझ्न सकिन्छ कि वन विभाग बिना यो रुखलाई चाहिँ काट्न मिल्दैन। अरू जेसुकै होस् जस्तो सुकै होस् अरू चाहिँ कामहरू हुन्छ, तर यो रुखलाई चाहिँ हटाउन मिल्दैन भनेर नियममा छ त्यस्तो। त्यही भएको कारणले गर्दा यहाँनिर जे जस्तो भए पनि यो रुखलाई अब पछि गएर सार्ने कि के गर्ने, वन विभागले चाहिँ सोचेर विचार गरेर यो रुखलाई के गर्ने भनेर एउटा कन्फर्म गरिदिए पनि राम्रो कुरा हुन्थ्यो। किनभने यसले गर्दाखेरि भोलिको दिन त्यहाँ प्यारापेटलाई निकै नै असर पर्नेछ यो रुखले। अहिले त त्यहाँनिर कामहरू त्यति रोकावट नआए पनि रोकावट त आइ नै सकेको छ, किनभने त्यहाँ पाइलहरू हाल्नुपर्ने त्यो कामहरू रोकिएको छ। अरू ठाउँमा सबैतिर पाइल्सहरू हालिएको छ भने त्यही रुखको छेउछाउमा चाहिँ पाइल्सहरू हालिएको छैन। त्यो रुखले गर्दा अहिले हामी यो बुझ्न सक्छौँ कि वन विभाग बिना त्यो रुखहरू सार्न मिल्दैन, काट्न मिल्दैन, के गर्न मिल्दैन, यति चाहिँ बुझ्न सक्यौँ। त्यसपछि त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि चाहिँ काम एकदम तिब्रगतिमा भइरहेका छन्। अनि हामी यहाँको कामहरू सम्बन्धी तपाईँहरूलाई हामी देखाउँदैछौँ। अनि सँगसँगै जे जति हिजो 50औं दिनमा कामहरू गरिँदै थियो त्यो कामहरू सिद्धाएर पनि अर्को काम त्यहाँनिर सुरुवात गरिसकेको अवस्था देख्न सकिन्छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यतिको मात्रामा कामहरू भइसकेको छ। यहाँनिर देख्न सकिन्छ तलपट्टि चाहिँ त्यो यहाँनिर तलतिर देख्न सकिन्छ, त्यहाँनिर चाहिँ सिटिभी गरिएको थियो। सिटिभी गरेको केही दिनमा भन्दा पनि हिजो मात्रै तलपट्टि सिटिभी गरेको थियो भने तल माथिपट्टि चाहिँ त्यहाँ डन्डीहरू हालिँदै गरेको अवस्था देख्न सकिन्थ्यो भने आज फेरि यहाँनिर डन्डीहरू त्यो पिलरहरू उठाउने काम भएको छ। निकै नै तिब्रगतिमा यो कामहरू अगाडि बढेको छ भने त्यहाँनिर देख्न सकिन्छ एकदम तिब्रगतिमा त्यहाँनिर प्यारापेटको आकारहरू ल्याउँदै गरेको देख्न सकिन्छ नि। सँगसँगै त्यहाँनिर वालहरू उठाउने कामदेखि लिएर सबै कामहरू एकदम तिब्रगतिमा भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हिजो मात्रै हामी हेरेर यहाँबाट गएको थियौँ भने उतापट्टि हेर्न सक्नुहुन्छ यो तलपट्टि जुन पिलरहरू अलिकता त्यहाँ रडहरू हालिएको छैन, त्यो रडहरू तलपट्टि चाहिँ रडहरू हालिँदै थियो, सेम उतापट्टि रडहरू हालिँदै त्यस्तै गरी रडहरू हालिँदै थियो भने आजको दिन आइपुग्दाखेरि त्यहाँ ढलान गरेर पनि त्यसरी त्यो पिलरहरू उठाउनको लागि रेडी गरिसकेको रहेछ। काम चाहिँ निकै तीव्र गति हो, यतिको काम भन्नु मान्नै पर्छ हामीले। अनि उतापट्टि पनि सिटिभी गरेर पनि त्यहाँ माथिबाट ढलान गर्नको लागि अहिले त्यहाँनिर एकदम तयारी अवस्थामा गरिँदैछ। अनि सँगसँगै त्यहाँनिर रडहरू बाँध्ने कामदेखि लिएर विभिन्न किसिमका कामहरू सबै अहिले फिनिसिङ गरिएको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ जताततै कामहरू एकदम तीव्र गतिमा भइरहेका छन्। अब हुन त धेरै टाइम छैन भनेर पनि होला सायद यो तरिकाले काम गरिँदै होला। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ एकदम तीव्र गतिमा कामहरू भइरहेका छन् भने हिजो मात्रै सिटिभी कामहरू गरिएको थियो भने आज फेरि त्यहाँ माथिबाट डन्डीहरू हालेर त्यहाँनिर ढलान गर्नको लागि रेडी गरिँदैछ। सँगसँगै त्यहाँनिर पिलर उठाउनको लागि पिलरहरू पनि ठडाइँदैछ, यहाँनिर हेर्न सकिन्छ। निकै नै तीव्र गतिमा एकै रातमा चमत्कार भए जस्तो भोलि बिहान उठ्दाखेरि बनिसकेर रेडी भइसक्छ। अहिले हालको लागि देख्न सकिन्छ त्यहाँनिर तलपट्टि हिजो मात्रै सिटिभी गरिएको थियो, त्यो माथिपट्टि अहिले त्यहाँनिर सबै फलामको रडहरू हालेर ढलानको लागि तयारी अवस्थामा राखिएको छ भने उतापट्टि हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ सबै जति पनि ढलानहरू गर्नुपर्ने, जति पनि सिटिभी गर्नुपर्ने त्यहाँनिर धमाधम कामहरू भइरहेका छन्, तपाईँहरू त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि सँगसँगै त्यहाँबाट लेभल बाई लेभल प्यारापेटको कामहरू हुँदै आउँछन्। भोलिको दिन त्यहाँ माथिबाटै बिस्तारै बिस्तारै तलबाट माथि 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 त्यो खडिँदै आउँछ। अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँ देखाइरहेका छौँ के कति कामहरू भइरहेका छन्। आज 51औँ दिन डे 51 मा आउँदाखेरि चाहिँ यतिको कामहरू भइसकेका छन्। हिजोको दिनहरू त्यहाँ तलपट्टि खाल्टोहरू खनिएको थियो भने त्यो खाल्टोहरूमा चाहिँ सिटिभी को कामहरू सबै सिद्धिसकेको रहेछ। तपाईँहरूलाई हामी अझै त्यहाँपट्टिबाट गएर देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ जुन यहाँ तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ रडहरू ओछ्याएर त्यहाँ ढलान गर्नको लागि रेडी गरिएको छ भने हिजो मात्रै सिटिभी गरिएको त्यो ठाउँ हो। अनि उतापट्टि पनि हेर्न सक्नुहुन्छ त्यहाँनिर खाल्टोहरू थियो भने त्यो खाल्टोहरूमा पनि सिटिभी गरेर सिधाइसकेको छ। हामी त्यहाँनिर देख्न सक्छौँ। अझै हामी उता पछाडिपट्टि जानेछौँ, के कति कामहरू सिद्धो भनेर सबै त्यो हेर्नेछौँ। यहाँनिर देख्न सकिन्छ यहाँनिर चाहिँ हिजो मात्रै डोजरले खाल्टोहरू खनिएको थियो भने त्यहाँनिर सिटिभी गरेर सिद्धिसकेको छ। त्यहाँनिर अझै उतापट्टि को सिटिभीको कामहरू तीव्र गतिमा भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टिको कामहरू चाहिँ पूर्ण रूपमा सिद्धिसकेको छ भने यहाँनिर चाहिँ अब ढलान गर्नको लागि मात्र कामहरू बाँकी छाडिएको छ। त्यहाँनिर पनि ढलान गरेर पिलरहरू उठाउने काम हुनेछ भने अहिले हालको लागि चाहिँ त्यहाँ सिटिभी सबै कामहरू सिद्धिसकेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ तलपट्टि पनि बिमहरू प्यारापिटहरू निकाल्नको लागि आकार दिनको लागि यसरी कामहरू धमाधम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि यहाँबाट देख्न सक्नुहुन्छ प्याराफिटको आकारहरू कसरी निस्केका छन् र कुन तरिकाले बन्दैछन् भनेर त्यहाँ मजाले हेर्न सकिन्छ। हामीले पनि तपाईँहरूलाई देखाइरहेको छौँ। अनि सँगसँगै प्याराफिटको माथिपट्टि पनि अर्को प्याराफिट थप्नको लागि त्यहाँनिर पिलरहरू उठाउने काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हिजो मात्रै त्यहाँनिर प्याराफिट उठाउनको लागि यता पछाडिपट्टि जुन पिलरहरू छन् त्यो पिलरहरू बनि भ्याएका थिएनन् भने आजसम्म आइपुग्दाखेरि फर्महरू ठोकेर पनि त्यहाँ कङ्क्रिट हाल्नको लागि रेडी बनाइसकेको छ भने यतापट्टि पनि यो ढलान गर्नको लागि सिटिभी गरेर सिधाएर त्यहाँनिर माथिपट्टि ढलान गरेर त्यहाँनिर पिलरहरू उठाउने काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यहाँ पनि हामी अझै उता पछाडिपट्टि देखाउनेछौँ। यहाँनिर देख्न सकिन्छ यहाँनिर चाहिँ टेस्टिङको कामहरू भइरहेका छन्। जो त्यो पाइलिङमा जुन सिमेन्टहरू हालेको थियो त्यो टेस्टिङहरूको कामहरू भइरहेका छन्। त्यहाँनिर एकजना दाजु भाइले त्यहाँनिर टेस्टिङको कामहरू गरिराख्नु भएको छ भने यतापट्टि पनि हेर्न सक्नुहुन्छ। यतापट्टि ठुल्ठुला मोटा मोटा पाइलिङहरू पनि देख्न सकिन्छ। कुनै कुनै ठाउँमा मोटो मोटो पाइलिङहरू पनि छन्, कुनै ठाउँमा पातलो खालको पाइलिङहरू पनि छन्। अहिले हालको लागि हामी अझै अगाडि लिएर जानेछौँ, के कतिको कामहरू सिद्धै, के कतिको कामहरू हुँदैछन् भन्ने हामी देखाउनेछौँ। अनि यतापट्टि देख्न सकिन्छ यो चाहिँ फ्लोर लाइट हो। फ्लोर लाइट यो फ्लोर लाइट नम्बर तेस्रो नम्बरमा यहाँनिर बनाइएको छ, जुन बाहिर एक नम्बरमा छ भने भित्रपट्टि गेटभन्दा भित्रपट्टि एउटा छ, अर्को यतापट्टि बनाइएको छ यो तेस्रो नम्बरमा, अर्को तिनवटा चाहिँ बाँकी यता पछाडिपट्टि छन् भने टोटल गरेर छवटा फ्लोर लाइटहरू यहाँनिर जडान गरिँदैछ। अहिले हालको लागि चाहिँ यहाँनिर तल सिटिभी गरेर यहाँनिर ढलान गर्नको लागि अहिले रेडी अवस्थामा छाडिएको छ भने अब केही समयपछि यो पक्कै पनि माथिल्लो लेभलमा उठ्नेछ। यो जति पनि यसको हाइट हुनुपर्ने हो त्यो हाइटको रूपमा आउनेछ। अहिले हालको लागि चाहिँ यत्तिकै छाडेको छ। जुन ढलान गर्नुपर्ने छ त्यो ढलानको पाइपहरू रडहरू सबै मिलाएर त्यहाँ हालिसकेको छ भने अब ढलान गर्नको मात्र बाँकी छोडिएको छ। अनि सँगसँगै त्यहाँनिर अब के कति काम गर्नुपर्ने त्यो अझै बाँकी नै छन्। अब हेरौँ कतिको दिनपछि यो उठ्नेछ भनेर। अहिले हामी त्यो ग्राउन्डको पछाडिपट्टि आइसकेका छौँ, जहाँनिर प्यारापेट सँगसँगै त्यहाँनिर बिल्डिङ बनाइँदैछ। हामी प्यारापेट सँगसँगै बिल्डिङ भन्न सक्छौँ, जहाँनिर विभिन्न किसिमका एक्सचेन्ज रुमहरू बनाइनेछ। अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ लेभल बाई लेभल त्यहाँनिर पिलरहरू उठाउने काम भइरहेका छन्। पछाडिपट्टिको पिलर जुन छ त्यो पिलरहरू चाहिँ निकै ठुल्ठुलो पिलरहरू उठिसकेका छन् भने अझै त्यहाँ माथिबाट अझै पिलरहरू थप्ने काम हुनेछ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यतिको कामहरू चाहिँ भइसकेको छ। हिजो मात्रै आउँदाखेरि त्यहाँनिर चाहिँ यो र ऊ प्लाइहरू ठोक्ने काम भइरहेको थियो भने अहिले हालको लागि चाहिँ त्यो पुरै कामहरू भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई पछाडिपट्टिको प्यारापेट जुन बन्दै गरेको छ बिल्डिङ सँगसँगै त्यहाँनिर चाहिँ लगभग त्यहाँनिर पिलर दुई तल्लाको पिलरहरू उठाइसकेको छ भने अहिले यहाँनिर हामी देखाउन सक्छौँ यहाँनिर चाहिँ काम कसरी गरिरहेको छन् र कुन तरिकाले चलिरहेको छ भनेर। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो च्यानललाई भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै खालको भिडियोहरू लिएर आउने गर्दछौँ भने अहिले अपडेटहरू जुन हामीले दिइरहेका छौँ त्यो अपडेटहरू आजको दिन आइपुग्दाखेरि चाहिँ 51 दिन डे 51 मा चाहिँ निकै नै रफ्तारको रूपमा यसरी काम गरिएको छ कि यहाँनिर पक्कै पनि हुन त समय सीमा अवधिमा पक्कै पनि यो कामहरू सिद्धिँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब होप गरौँ त्यति टाइमहरू पनि बाँकी छैनन्, त्यो टाइमभित्रमा कामहरू सिद्धियो भने त राम्रो कुरा हो, तर एउटा उदाहरणीय रूपमा पनि यो बन्न सक्छ कि यतिको टाइममा यतिको यो जति पनि संरचनाहरू छन् त्यो संरचनाहरू बनिसकेको छ भनेर तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले जुन तरिका जुन रफ्तारमा यसरी काम गरिएको छ त्यो रफ्तार अनुसार चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई सेयर गरेर सपोर्ट गरिदिनु होला। अनि आगामी दिनहरू फेरि पनि हामी यस्तै खालको भिडियोहरू अपडेटहरू लिएर आउनेछौँ भने आजको लागि चाहिँ यति नै भन्दै फेरि पनि हामी यसको अपडेटहरू के कस्तो भइरहेको छ, के कतिको कामहरू भइरहेका छन् भनेर हामी तपाईँहरूलाई दिनेछौँ। त्यतिन्जेलको लागि चाहिँ हामीलाई बिदा दिनुहोला। सबैलाई सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।